आज हामी एउटा कुरोलाई चाहिँ हामी हेर्न लागिरहेको छौँ। आजको विशेष वचनको टपिक तपाईँको लागि त्यही हुन जान्छ, मेरो मन कहाँ छ भनेर। सबैले मसँग हुनुहुन्छ त, मेरो मन कहाँ छ? सबैले आफ्नो दाहिने हात देब्रे छातीपट्टि राख्नुभएको होस् त, भन्नुभएको होस्, मेरो मन कहाँ छ? फेरि पनि मेरो मन कहाँ छ? अब दिमागमा पनि राख्नुभएको होस्, दुईवटा हात भन्नुभएको होस्, मेरो मन कहाँ छ? फेरि पनि मेरो मन कहाँ छ? कतिजनाको मन अब यो सङ्गति पछाडिको सारङ्गीमा छ भने पनि एकछिन यहाँ ल्याउनुहोस्। हालेलुया। बुझ्नु भएन होला कतिजना बाह्र गाउँमा छ भने पनि यहाँ ल्याउनु भएको छ आज तपाईँको मनलाई चाहिँ। ल, अङ्ग्रेजीमा चाहिँ दुईवटा शब्द छ, एउटा माइन्ड अनि अर्को चाहिँ हार्ट भन्ने। नेपालीमा चाहिँ एउटै शब्द छ जसले चाहिँ दुईवटा कुरोलाई अर्थ दिन्छ, त्यो चाहिँ के हो त? मन, होइन? हामी मन भन्ने बित्तिकै हृदयलाई पनि हामी बुझ्छौँ, मन भन्ने बित्तिकै हाम्रो सोच्ने शक्तिलाई पनि हामी बुझिरहेको हुन्छौँ। जब म मन भन्दैछु आजको लागिलाई, तपाईँको हृदयको आकर्षणहरू कहाँ छ र तपाईँको मनको विचारहरू कहाँ छ भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। किनभने हाम्रो मन कहाँ छ भन्ने कुराले चाहिँ हामी के कुरोलाई सोच्छौँ भन्ने कुरालाई हामी देखाइरहेको हुन्छौँ। अनि हाम्रो मन कहाँ छ भन्ने कुरोलाई ख्रीष्ट येशूले एउटा स्ट्रङ स्टेटमेन्टलाई बताउनु भएको छ, जुन तपाईँलाई अहिले पढ्दै गर्दाखेरि तपाईँ छक्कै पर्नुहुन्छ। हाम्रो मन कहाँ छ भन्ने कुरो चाहिँ तपाईँ र हाम्रो सोच, हाम्रो विचार, हाम्रो एनर्जी कहाँ छ भन्ने कुरोलाई हामी देखाइरहेको हुन्छौँ। लुका मतलब मत्ती 16:13 देखि म तपाईँको बिचमा पढ्न चाहन्छु अनि त्यहाँभित्र रहेर हामी विशेष कुरोलाई हेर्न चाहन्छु। मतलब लुका 13 मतलब मत्ती 13बाट अब पदबाट चाहिँ विशेष वचन चाहिँ होइन, तर त्यसको स्पेसली हामी कन्टेक्स्टलाई, सन्दर्भलाई हामी हेरिरहेको छौँ। ध्यान दिएर तपाईँले सुन्नुभएको छ। ल, मत्ती, म बारम्बार लुका भनिरहेको छु। ल, मत्ती 16:13बाट यसरी भन्छ, येशू कैसरिया फिलिपीको मुलुकमा आउनुभएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? तिनीहरूले जवाब दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया, कसैले यर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्दछन्। 15 उहाँलाई तिनीहरूलाई सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? सबैले म को हुँ भनिदिनु भएको छ त। यीशुको विषयमा यीशुले प्रश्न गरिराख्नु भएको छ। 16 यसरी भन्छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। येशूले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन, तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले प्रकट गर्नुभएको हो। र म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापना गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यको साँचहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। उहाँ ख्रीष्ट हुनुहुन्छ भनी कसैलाई नभन्नु भनी येशूले चेलाहरूलाई कडा आज्ञा दिनुभयो। ल, एउटा विशेष एउटा घटना भयो हैन। ख्रीष्ट येशूको विषयमा मानिसहरूले को हुन् भनी दुईवटा उहाँले पोइन्ट अफ भ्यूलाई सोध्दै हुनुहुन्छ। मानिसहरूले यीशुको विषयमा को हुन् भनी भनेर भन्छ। अर्को शब्दमा ख्रीष्ट येशूलाई कसरी मान्छेले चिन्दो रहेछ त्यो एउटा पोइन्ट अफ भ्यू, अनि तिमीहरू चेलाहरूले चाहिँ म को हो भनी भन्छौ, अर्को पोइन्ट अफ भ्यूलाई येशूले सोधिराख्नु भएको छ। अब सुन्नुहोस् ल, मण्डली स्थापनाको एउटा एपिक पोइन्ट चाहिँ चर्च स्थापना हुनुको लागिलाई एउटा सबैभन्दा चाहिने फन्डामेन्टल एउटा रुट, एउटा जरालाई यीशुले यहाँनिर दिनुभएको छ। ख्रीष्ट येशूले म मेरो मण्डली स्थापना, म मेरो चर्चलाई बिल्ड कतिखेर गर्छु भन्नुभएको छ भने ठुलो जमात भेला हुँदाखेरि होइन, एउटा समाजको ठुलो भेला हुँदाखेरि होइन, एउटा हुन्छ नि चलाखी मान्छे र एउटा मतलब दिमागमा बुद्धि भएको मान्छेको उपलब्धि हुँदाखेरि उहाँले भन्नु भएन म मेरो मण्डलीलाई स्थापना गर्छु, उहाँले भन्नु भएन। किनभने हाम्रो चर्च, हाम्रो नेपाली चर्चको कल्चरलाई हामी हेरौँ न, एउटा जमात भेला भएको छ भने त्यहाँनिर मण्डली सुरु भइरहेको हुन्छ, which is good, होइन? तर त्यो एउटा राम्रो स्टार्टिङ पोइन्ट भए तापनि तर त्यहीँनिर चाहिँ एन्डिङ हामी हुनु हुँदैन नि, किनभने येशूले आफ्नो मण्डली स्थापना चाहिँ एउटा जमात भेला हुँदाखेरि गर्छु भन्नु भएन। तर नेपाली मतलब ख्रीष्ट येशूले आफ्नो मण्डली स्थापना चाहिँ कतिखेर गर्छु भन्नुभएको छ भन्ने कुरोलाई चाहिँ आज हामीले बुझ्नुपर्ने हुन्छ। सुन्नुहोस् ल, हाम्रो नेपाली कल्चर हामीलाई थाहा छ होइन, एउटा ग्रुपको मान्छे भेला भएको छ भने त्यही ग्रुपलाई हुन्छ नि अलिकति छुट्याएर सङ्गति सुरु गर्ने। एगेन त्यो राम्रो कुरो छ, तर त्यसैमा हामी टुङ्गिनु हुँदैन, किनभने सुरुवात त्यो भए तापनि तर त्यसको विशेष परमेश्वरले चाहनुभएको त्यो एउटा फन्डामेन्टल जुन फाउन्डेसन छ नि, जग छ नि, त्यहाँनिर स्थापित त्यो कुरोमा चाहिँ स्थापित हुनु हुँदैन, तर जग चाहिँ अर्को नै छ। सुन्नुहोस् ल, यीशुले यहाँनिर म मेरो मण्डली स्थापना गर्छु कतिखेर भन्नुभएको छ, उहाँले प्रश्नबाट सुरु गर्नुभएको छ। त्यो प्रश्न गर्दा मानिसहरूले म को हो भनी भनेर भन्छौ। अनि मानिसहरूको पोइन्ट अफ भ्यू यीशुको विषयमा मान्छेले के भन्छ, अगमवक्ता होला, बप्तिस्मा दिने यूहन्ना होला, होइन, एलिया होला, पुरानो समयको एउटा आउनेवाला अगमवक्ता होला भनेर मानिसले यीशुलाई त्यसरी बुझेको थियो। तर वास्तवमा यीशु त त्यो हुनु हुँदैन थियो नि त, वास्तवमा यीशु त त्यो होइन नि त, होइन। आज धेरैचोटि फाल्टो मानिसले यीशुलाई कसरी चिन्छ, गुड टिचर भनेर चिन्छ नि, होइन, एउटा गुड लिडर भनेर मान्छेले चिन्छ नि, तर वास्तवमा यीशु त त्यो होइन, त्योभन्दा पनि महान हो नि त, होइन। अझ हाम्रो यीशुलाई हेर्ने विचार र सोच्ने विचार पनि फाल्टो मान्छेको भन्दा अलिक भिन्नै छैन भनेदेखिलाई हामी भिडभित्र छौँ। तर हाम्रो यीशुलाई चिन्ने भन्ने कुरो चाहिँ हामी चाहिँ हाम्रो सोच र हाम्रो विचार यीशुप्रतिको थियोलोजी चाहिँ यीशुप्रतिको हुन्छ नि, यीशु को हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ फाल्टो मानिसहरूभन्दा चाहिँ हाम्रो अलिकति भिन्नै हुनुपर्छ, जुन भिन्नैपन चाहिँ हामीलाई पवित्र आत्माले त्यो कुरोलाई चाहिँ इन्सपायर गरेको हुनुपर्छ। अनि मानिसहरूले यीशु को हुनुहुन्छ भनेर मानिसहरूको त्यो पोइन्ट अफ भ्यू सुन्दै गर्दाखेरि फेरि पनि यीशुले सोध्नुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? कुनै बेला भएछ भनेदेखिलाई यसलाई म अझै धेरै इनडेप रूपमा जान चाहन्छु, तर विशेष आजको वचन हाम्रो मन मेरो मन कहाँ छ भन्ने विषयलाई म तपाईँलाई जस्ट छाउन मात्र चाहन्छु। अनि यीशुले फेरि चेलाहरू सोध्नुहुन्छ, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ? तर चेलाहरूको बिचमा पत्रुसले जवाब दिन्छ। पत्रुसले के भन्छ हेर्नुभएको होस् त, पत्रुसले के भन्छ भनेदेखिलाई चाहिँ 16मा सिमोन पत्रुसले जवाब दिए, 16:16, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। सबैले मसँग भन्नुभएको छ, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। यो जुन प्रकाश थियो नि, यो अहिले हामीले साधारण तरिकाले हेर्दा र सुन्दाखेरि हामीले केही जस्तो नहोला, तर यो प्रकाशलाई बुझ्नुको लागिलाई गहिरोको कति धेरै शक्तिशाली गहिरो छ भन्नुको लागि हामी गहिराइमा डुब्नु पर्ने हुन्छ नि। वचन भन्छ नि, गहिरोले गहिरोलाई खोज्छ। अनि यो जुन प्रकाश छ नि, यो प्रकाशलाई बुझ्नुको लागिलाई हामी अझै धेरै प्रभुसँग हुन्छ नि, प्रभु यो के हो भन्नुको लागिलाई अझै धेरै गहिराइमा गएर उहाँले हामीलाई खोज्नुपर्ने हुन्छ। अनि मात्रै यो जुन स्टेटमेन्ट छ, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने, यो स्टेटमेन्टलाई हामी अझै धेरै हुन्छ नि, मतलब प्रभुसँग माग्नु भएको होस् कि प्रभु यसको के हो त प्रकाश भनेर। पत्रुसले के भन्छ, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टको मिनिङ the anointed one भनेको चाहिँ तपाईँ चाहिँ अभिषेक गरेको, अभिषेक मिनिङ तपाईँ चाहिँ सेट अपार्ट भएको, अब त्यो सेट अपार्ट मिनिङ तपाईँ चाहिँ परमेश्वरले एउटा विशेष मिसन दिएर पठाउनु भएको जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यहाँनिर पत्रुसले बताइरहेको छ। अब 17मा हेर्नुभएको छ ल, यसुले तिनलाई भन्नुभयो, योनाको छोरो सिमोन तिमी धन्य हौ, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको। त्यस पछाडि मात्रै येशूले के भन्नुभयो, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। अब यो वचनलाई धेरैचोटि मानिसले मिसअन्डरस्टुड गर्छ। पत्रुस चाहिँ मण्डली सुरुवातको फाउन्डेसन भनेर भन्छ, तर वास्तवमा पत्रुस परमेश्वरले आफ्नो मण्डली मानिसमाथि सीमित राख्नु भएको होइन। सुन्नुहोस् है, धेरैचोटि हामी विश्वासीहरूले यो वचनलाई कन्फ्युज गर्छौँ कि पत्रुस चाहिँ मण्डलीको सुरुवातको फाउन्डिङ फादर हो भनेर। होइन वास्तवमा। तर यीशुले के भन्नुभयो, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। यस चट्टान भनेको के हो? पत्रुसको मिनिङ नै चट्टान हुन्छ। के हुन्छ अरे? पत्रुसको मिनिङ नै चट्टान हुन्छ। अनि येशूले यस चट्टानमाथि भनेर उहाँले सुरुवातमा योनाको छोरो सिमोन भनेर उहाँले क्लेम गर्नुभयो।
ल पत्रुसलाई के भन्छ भने माथि हेर्नुभएको होस् त 17मा, येशूले तिनलाई भन्नुभयो, योनाको छोरो के सिमोन, जुन प्रकाश उसले बताइरहेको छ नि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भनेर, त्यो प्रकाश बताउने व्यक्तिलाई उहाँले के भन्दै हुनुहुन्छ? योनाको छोरो सिमोन। के भन्छ भने तिमी धन्य हो, किनकि मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरा पिताले तिमीलाई प्रकट गर्नुभएको। अब फेरि उहाँले के भन्नुहुन्छ? म तिमीलाई भन्दछु। त्यो तिमी भनेको चाहिँ के हो? योनाको छोरो सिमोन होइन, तर त्यो तिमी भनेको चाहिँ जुन प्रकाश परमेश्वरले दिनुभयो नि, मतलब त्यो भित्रको आत्माको मानिसलाई म तिमीलाई भन्दछु, तिमी को हो? पत्रुस हो। योनाको छोरो सिमोन नै उहाँले भन्नु भएन, तिमी को हो त? पत्रुस हो। अनि म मेरो मण्डली, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु। त्यो चट्टान चाहिँ फेरि के हो त? जुन प्रकाश योनाको छोरो सिमोनले पाएको थियो नि, त्यो प्रकाशमा उहाँले भन्दै हुनुहुन्छ कि जुन प्रकाश चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ अभिषेक गरेको ख्रीष्ट हुनुहुन्छ, अनि उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भने त्यो प्रकाशमाथि चाहिँ, त्यो परमेश्वरको वचनमाथि चाहिँ उहाँले के गर्दै हुनुहुन्छ त? अब म मेरो मण्डली स्थापना गर्दैछु भनेर उहाँले बताउँदै हुनुहुन्छ। हो, पत्रुस अगम मतलब प्रेरितहरूद्वारा परमेश्वरले आफ्नो मण्डलीलाई सुरु गर्नुभयो, तर प्रेरित सीमितद्वारा मात्र उहाँले सुरु गर्नु भएन, तर प्रेरितलाई पाएको जुन त्यो प्रकाश छ नि, त्यो प्रकाशमाथि चाहिँ उहाँले के गर्नुभयो त? आफ्नो मण्डलीको स्थापना सुरु गर्नुभएको हो। अब सुन्नुभएको छ, अझै मिठो पोइन्टलाई म तपाईँलाई दिन चाहन्छु। यो जुन छ नि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रकाश, यो प्रकाश चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रकाश चाहिँ ख्रीष्ट येशूले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि पाउनुभएको प्रकाश हो। तपाईँलाई थाहा छ नि कि जब ख्रीष्ट येशू बप्तिस्मा लिएर बाहिर निस्किँदै गर्दै गर्दाखेरि माथिबाट पिताको आवाज आउँछ, पवित्र आत्मा ढुकुरको रूपमा आउनुहुन्छ। अब ख्रीष्ट येशू त्यो आउँदै गर्दै गर्दाखेरि माथिबाट एउटा आवाज आएको थियो, त्यो आवाजको नाम के थियो त? त्यो आवाज के थियो त? त्यो आवाजमा स्टेटमेन्ट के थियो त? यिनी मेरा प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु। सी, त्यो जुन प्रकाश छ नि, त्यो जुन आवाज छ नि कि ख्रीष्ट येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो, त्यो आवाज आइसके पछाडि मात्र ख्रीष्ट येशूले आफ्नो सेवकाई सुरु गर्नुभएको। हालेलुया भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि होइन? ख्रीष्ट येशूले त्यो प्रकाश पाए, त्यो आवाजलाई पाए पछाडि मात्र उहाँले आफ्नो सेवकालाई सुरु गर्नुभएको। अनि त्यही आवाज र त्यही प्रकाश चाहिँ अब यहाँनिर परमेश्वरले पत्रुसलाई पनि दिँदै हुनुहुन्छ कि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। अनि त्यतिखेर मात्र उहाँले के भन्नुभयो? तिमी पत्रुस हौ, म मेरो मण्डली, अर्को शब्दमा म मेरो सेवकाईको सुरुवात अब यो चट्टानमाथि म स्थापना गर्दैछु। सबैले आमेन भन्नुभएको छ। सी, यो प्रकाश पाउनु धेरैलाई गाह्रो भइरहेको हुन्छ, तर जतिले पनि यो प्रकाशलाई पाउँछ नि कि ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने कुरोलाई पाउँछ नि, उनीहरूले उनीहरूको जीवनबाट परमेश्वरले आफ्नो सेवकाईलाई थालिराख्नु भएको हुन्छ। सेवकाई मिनिङ चर्च सुरु गर्नुपर्छ भनेको मात्र होइन, तर सेवकाई मिनिङ जुनै पनि काम जसले चाहिँ परमेश्वरको मानिसहरूलाई भलो चिताउँछ, जुनै पनि काम परमेश्वरको मानिसहरूलाई अझै धेरै हुन्छ नि, मतलब उहाँ जस्तै हुनुको लागि सहायता पुऱ्याउँछ, त्यो नै सेवकाई हो। सेवकाई मिनिङ फाल्टु ठाउँमा गएर चर्च सुरु गर्नुपर्छ मात्रै भनेको होइन, तर सेवकाईको मिनिङ तपाईँ यहाँनिर आएर गीत गाउनुहुन्छ, मानिसलाई परमेश्वरको अगाडि लानुहुन्छ, त्यो पनि एउटा सेवकाई हो। सेवकाई मिनिङ तपाईँले भेटी उठाउनुको लागि सहायता गर्नुहुन्छ, मानिसलाई सहायता पुग्छ, त्यो पनि सेवकाई हो। आमेन भन्नुभएको छ। त्यो चाहिँ प्रभु येशूको प्रकाश पाइसके पछाडि मात्रै भइरहेको हुन्छ। तर विशेष म माथि नै झुन्डिरहेको छु, तर विशेष कुरोभित्र हामी गइरहेको छौँ। अब सुन्नुहोस् ल, यो एउटा यो एपिक पोइन्ट छ नि होइन, मतलब हाई क्लाइम्याक्सको कुरोहरू छ। पत्रुसले कस्तो ठुलो महान कुरो पाएको यीशुको विषयमा होइन। तर अब 21मा हेरेर आउनुभएको छ, 21मा हेर्नुहोस्, 16को 21मा तपाईँले पढ्नुभएको होस्, म तपाईँको लागि पढिदिन्छु, ध्यान दिएर सुन्नुभएको होस्। यो स्टक मार्केट एकैचोटि डाउनफल भएको जस्तो अवस्था फेरि यहाँनिर छ। यहाँ के भन्छ भने, उहाँ कसरी यरूशलेममा जानुपर्छ र धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउनु भयो। ख्रीष्ट येशूको सेवकाई हुन्छ नि एकदम धेरै हालेलुया र होसना र आमेनको मात्रै थिएन, तर ख्रीष्ट येशूको सेवकाई विशेष उहाँ आउनुभएको कुरोलाई चेलाहरूको बिचमा उहाँले बताइराख्नु भएको छ। उहाँले के बताउनु भयो भनेदेखिलाई फेरि पनि 21मा हेर्नुभएको छ, उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु र मुख्य पुजारीहरू भनेको त्यो बेलाको शास्त्री फरिसीहरू, त्यो बेलाको व्यवस्थाको पण्डितहरूबाट कसरी कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्नो चेलाहरूलाई बताउन थाल्नुभयो। कुन बेलादेखि? त्यस बेला भनेको के हो? त्यस बेला भनेको जब ख्रीष्ट येशूको विषयमा पवित्र आत्माबाट त्यो प्रकाश पाउनुभएको थियो, त्यस बेलादेखि ख्रीष्ट येशूले नि आफ्नो हुन्छ नि विशेष उहाँ आउनुभएको त्यो मेन रिजन, मेन पर्पसलाई नि यतिखेरसम्म उहाँले बताउनु भएको थिएन, जबसम्म ख्रीष्ट येशू को हुनुहुन्छ भन्ने मेन प्रकाश पवित्र आत्माबाट चेलाहरूले पाएको थिएन। किनभने दुःख भोग्नुपर्छ, कष्ट भोग्नुपर्छ, मानिनुपर्छ, एक्लै हुनुपर्छ भन्ने कुरोहरू रोटी बाँड्दै गर्दै गर्दाखेरि त्यो कुरो उहाँले बताउन सक्नुहुन्न थियो। किनभने हालेलुया भन्ने अवस्थामा होसना भन्नुको लागि गाह्रो नै हुन्थ्यो त्यतिखेर, होइन? पुकारा गर्नु भन्ने कुरो गाह्रो नै भइरहेको हुन्छ। तर यीशुले आफ्नो विशेष रियल उहाँ किन आउनुभएको भन्ने कुरो यतिखेर मात्रै बताउनु भयो, जब चेलाहरूले यीशु को हुनुहुन्छ वास्तवमा भन्ने कुरोलाई पाएको थियो। धेरैचोटि मानिसले तपाईँलाई कतिवटा कुरो सुनाउँदैन नि, होइन? तर तपाईँलाई थाहा छ उसको भित्र केही कुरो छ भनेर। तर जब तपाईँ मानिसलाई नजिक रूपमा चिन्नुहुन्छ त्यतिखेर मात्रै मानिसले आफ्नो मनको कुरो सबै खोल्छ नि। हामी त्यो कुरोलाई महसुस गर्छौँ नि, होइन? जब तपाईँ मानिसलाई नजिकबाट चिन्नुहुन्छ त्यतिखेर उसले आफ्नो हृदयको कुरो भक्कानेर रोएर हुन्छ कि के गरेर हुन्छ, उसमा लागेको मन दुखेको कुरोहरू, चोट परेको कुरो सबै उसले खोल्नु थाल्छ नि। अनि येशूले पनि जब येशू को हुनुहुन्छ भन्ने कुरो त्यो प्रकाश चेलाहरूले पाए नि, त्यतिखेर येशूले के भन्नुहुन्छ, म आएको विशेष कारण चाहिँ उहाँ कसरी यरूशलेममा जानुपर्छ, धर्मगुरु र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ। साधारण मान्छे होइन है, तर त्यो बेलाको विशेष मानिसहरूबाट कसरी कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नु भयो। तर 22मा तपाईँले हेर्नुभएको होस्, एकदम धेरै रोचक घटना छ। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। सबैले हप्काउन भन्नुभएको छ। असलमा यीशुलाई करेक्ट गर्नुको लागि सम काइन्ड अफ करेज चाहिँ चाहियो त्यहाँनिर, होइन? यहाँ के भन्छ नि, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे। चेलाहरूमध्येमा सबैभन्दा जेठो चाहिँ पत्रुस नै हो। सायद उसको दिमागमा आएको थियो होला, द्याट तिमी आऊ, तपाईँ आउनुहोस् यीशु, के भनेको यस्तो कुरोहरू, कहाँ मर्नेको कुरो गर्नुभएको छ तपाईँ, होइन? अहिलेसम्म मण्डली स्थापना गर्ने कुरो भइरहेको छ, अहिले आएर कहाँ मर्नेको कुरो तपाईँले गरिराख्नु भएको छ? सुन्नुहोस् ल। तब पत्रुसले यीशुलाई एकातिर लगेर हप्काउन लागे। अर्को मिनिङ चेलाहरूलाई साइडमा लाएर त्यस्तो कहाँ कुरो गर्नुहुन्छ तपाईँ, हप्काउनु मर्ने कुरोहरू। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, फेरि पनि 22 मिनट छ, पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून् प्रभु, तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। यस्तो भन्नाले तपाईँ मारिनुपर्छ हुन्छ नि, धेरै कष्ट भोग्नुपर्छ, यस्तो कहिले पनि हुनेवाला छैन। अनि परमेश्वरले यस्तो तपाईँलाई कहिले पनि हुने छैन। 23मा तपाईँले हेर्नुभएको होस्, यहाँ के भन्छ भने, तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्, किनभने त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छ। सबैले मसँग हुनुहुन्छ, मेरो मन कहाँ छ? अर्को के अरे काठमाडौँ प्रिन्ट कसैले पढिदिनु भएको छ त?
येशूले फर्केर पत्रुसलाई भन्नुभयो,
येशूले फर्केर पत्रुसलाई भन्नुभयो,
ए शैतान, मबाट टाढा जा।
ए शैतान, मबाट टाढा जा।
कता?
23, त मेरो लागि
तँ मेरो लागि ठेस लाग्ने कुरा होस्,
ठेस लाग्ने कुरा होस्। किन?
तर मनमा परमेश्वर
फेरि पढिदियो, फेरि पढिदियो, तिमीले मिस गर्दैछौ, फेरि पढिदेऊ।
तेरो मनमा मनमा परमेश्वर सम्बन्धित विचारहरू होइनन्, तर मानिसहरू सम्बन्धित विचारहरू छन्।
तेरो केमा अरे? मनमा। विचारहरू होइनन्। सबैले आमेन नभन्नु भएको होस्। ल मलाई माथि हेरिदिनु भएको होस् त। अब सी भाइ प्रभुलाई thank you so much. भाइ प्रभुको विषयमा उसले नेपाली पढ्नु चाहिँ अमेरिका आएर मात्रै सिकेको हो, क्याम्पमा सिकेको होइन। त्यो पनि नेपाली बाइबल पढ्नु खोज्दाखेरि, कोसिस गर्दाखेरि परमेश्वरले त्यो हुन्छ नि ज्ञान दिनुभएको हो। अनि thank you so much भाइ फुर्बालाई। सी हेर्नुहोस् ल, यो विशेष कुरो तपाईँले हेर्नुभएको छ, यो कस्तो ठुलो स्टेटमेन्ट हो। यीशुले पत्रुसलाई के भन्दै हुनुहुन्छ? शैतान भन्दै हुनुहुन्छ। अब मानिसलाई नै उहाँले शैतान भन्नुभएको होइन, तर पत्रुसको मुखबाट के कुरो आउँदैछ त्यो कुरोलाई चाहिँ यीशुले के भन्दै हुनुहुन्छ त?
शैतान भन्दै हुनुहुन्छ। हेर्नुहोस् ल, अघि मात्रै हामीले के पायौँ, पत्रुसलाई यीशुले के भन्नुभयो? योनाको छोरो सिमोन, तिमी धन्यको हो, तिमीलाई जुन प्रकाश दिनुभएको छ त्यो चाहिँ परमेश्वरले तिमीलाई दिनुभएको हो। पत्रुसको लाइफलाई, पत्रुसको आत्मिक जीवनलाई तपाईँले विचार गर्नुभएको होस् त। पत्रुस एक समयमा कहाँ छ? वाउ भन्ने अवस्थामा छ। यसले के तिमी धन्यको हो भनेको, ब्लेसेड you're भनेको, तिमी चाहिँ हुन्छ नि मतलब मानिसहरूको बिचमा पनि साँच्चैकै धन्यको मानिस हो तिमी। यीशुले पत्रुसलाई अप्पर लेभलमा लगिराख्नु भएको छ। यीशुले पत्रुसलाई हुन्छ नि वाउ तिमी हुन्छ नि स्याबास भन्ने कुरो उहाँले बताइराख्नु भएको छ। एक्कासी फेरि यीशुले यहाँनिर पत्रुसलाई के भनिदिनुहुन्छ? शैतान मबाट दूर होइजा। धेरैचोटि हाम्रो आत्मिक जीवन यस्तै हुन्छ। एक समयमा प्रभुको लागिलाई मर्छु भन्ने, अर्को समयमा सबैभन्दा भाग्ने हामी आफै भइरहेको हुन्छौँ, होइन? पछि हट्ने हामी आफै भइरहेको हुन्छौँ। एक समयमा म जे पनि गर्न तयार छु, मरे पनि मर्छु प्रभुको लागिलाई भन्ने अवस्था हामी पुग्छौँ। अर्को समयमा फेरि सबैभन्दा अगाडि म चिन्दिनँ र म जान्दिनँ, यीशुको विषयमा गवाई दिनुको लागिलाई हामी पछि सरिरहेको हुन्छौँ। पत्रुस हुन्छ नि बाइबलमा एउटा साँच्चै नै राम्रो क्यारेक्टर हो, जसले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनलाई जहिले पनि देखाउँछ। हाम्रो आत्मिक जीवन कस्तो हुन्छ भन्ने कुरो चाहिँ पत्रुसको लाइफलाई तपाईँ र मैले हेर्नुपर्ने हुन्छ। तर अन्तमा पत्रुस फेरि प्रभु यीशु ख्रीष्टको लागिलाई साँच्चीकै धेरै एउटा असल काम गर्ने व्यक्ति हो। तपाईँलाई थाहा छ, सबै चेलाहरू मध्येमा नि एकजना चेला मात्रै हुन्छ नि साधारण तरिकाले मऱ्यो। मलाई गल्ती गरेँ भने यूहन्ना मात्रै साधारण तरिकाले उसको मृत्यु भएको छ। उसलाई त हुन्छ नि के अरे तातो तेलमा उमाल्दाखेरि पनि फ्राई गर्दाखेरि पनि नमरेको मान्छे। तर चेलाहरूको बिचमा पनि पत्रुस मात्रै एउटा यस्तो खालको चेला हो जो चाहिँ ख्रीष्ट जस्तै क्रुसमा टाँगेर मारिनु पर्यो। हिस्ट्रीलाई तपाईँले विचार गर्नु भने चेलाहरू कसरी मरेको भन्ने बाइबलमा छैन, तर हिस्ट्रीलाई तपाईँले विचार गर्ने हो भनेदेखिलाई चेलाहरूको बिचमा भने पत्रुसलाई चाहिँ हुन्छ नि ख्रीष्ट जस्तै क्रुसमा टाँगेर मार्दै गर्दै गर्दाखेरि नि पत्रुसले के भन्नु तपाईँलाई थाहा छ? यीशु जस्तै बरु सिधा क्रुसमा टाँगिनु म योग्यको छुइनँ, मलाई उल्टो पारेर क्रुसमा चाहिँ टाँग तर मलाई उल्टो पारेर मार भनेर पत्रुसले रिक्वेस्ट गरेको थियो। जस्तै क्रुसमा टाँगेर मारिनुको लागिलाई पनि म योग्य, यीशु जस्तै मारिनुको लागिलाई पनि म योग्यको छुइनँ, तर मलाई मार्छ भनेदेखिलाई क्रुसमै मार, तर उधुमुन्टे पारेर मलाई मार। पत्रुसले त्यो कुरो बताएको। तर पत्रुसको लाइफ अगाडि कस्तो थियो? एक समयमा वाउ भन्ने अवस्थामा छ, अर्को समयमा आएर यीशुले के भन्नुहुन्छ? शैतान मबाट दूर होइजा। हाम्रो आत्मिक जीवन कहिलेकाहीँ त्यस्तै हुन्छ। प्रभु यीशु ख्रीष्टको लागि रुने कराउने, तर फेरि अर्को समय आउँदै गर्दै गर्दाखेरि म चिन्दिनँ के हो यो किरिस्तानी भनेको भन्ने अवस्थामा हामी पुगिरहेको हुन्छौँ। तर पनि एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु कि प्रभुको अगाडि जाने प्रयास गरिराख्नु भएको होस्। धर्मीजन सातचोटि लडे पनि सातैचोटि ऊ उठ्छ, एकचोटि लडे फेरि पनि के उठ्नु भएको होस्, अर्कोचोटि लडे फेरि पनि के उठ्नु भएको होस्। अनि अन्तमा हामी ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिनुको लागिलाई हामी योग्यको बन्न सकिरहेको हौँ। तर विशेष कुरो ध्यान दिएर हेर्नुभएको छ यहाँनिर पत्रुसले यीशु ख्रीष्टको विषयमा बताउँछ कि तपाईँ परमेश्वरको पुत्र हो भनेर, तर अन्तिममा आएर फेरि पनि यीशुले के भन्नुहुन्छ? यीशु आफू मारिनुपर्छ, आफू गाडिनुपर्छ, मानिसहरूबाट कष्ट भोग्नुपर्छ भन्ने कुरो बताउँदै जाँदै गर्दै गर्दाखेरि हामीलाई एउटा कुरा थाहा भएको होस् कि इसाई जीवन चाहिँ हालेलुया र आमेनमा मात्रै सीमित हुँदैन, तर इसाई जीवन चाहिँ हामी हल्लिनुपर्ने अवस्थामा पनि हुन्छ। इसाई जीवन चाहिँ हामी कष्टको बाटो भएर हामी जानुपर्ने हुन्छ। हाम्रो अवस्था हुन्छ नि एकदम धेरै अवरोधको अवस्था भएर गइराख्नु परेको हुन्छ। त्यही भएर त हामी भन्छ नि हामी कहाँ कस्तो बाटो गइरहेको छौँ, हामी साँघुरो बाटो भएर हामी गइरहेको छौँ नि होइन? किनभने यो संसारले हामीलाई हुन्छ नि ओपन वे दिँदैन हाम्रो सबै कुरोहरूमा, तर हामी साँघुरिएको बाटो भएर गइरहेको हुन्छौँ, जुन साँघुरो बाटोले चाहिँ हामीलाई जहिले पनि जीवनमा पुऱ्याउँछ, स्वर्गमा पुर्याइरहेको हुन्छ। अनि यीशुले यहाँनिर बताउनु भएको चाहिँ म कसरी के मानिसहरूको बिचमा कष्ट भोग्नुपर्छ, म कसरी कुटिनुपर्छ, कसरी मारिनुपर्छ, तर अन्तिममा आएर म फेरि पनि बौरी उठ्छु भन्दै गर्दै गर्दाखेरि सिमोन पत्रुसलाई यो कुरो मन परेन, पटक्कै मन परेन। किनभने पत्रुसको सोचाइ विचार चाहिँ एउटा चाहिँ के थियो भनेदेखिलाई चाहिँ नि, पत्रुसको सोचाइ विचार चाहिँ यीशु ख्रीष्ट आउनुभएको चाहिँ इजरायलीहरू चाहिँ त्यो बेला चाहिँ रोमनको एम्पायरभित्र थियो। उनीहरू चाहिँ रोमन सैनिकको हुन्छ नि, मतलब त्यो कष्टकरभित्र चाहिँ उनीहरू स्लेभरी जस्तो, स्लेभरी त नभनौँ तर त्यस्तो अवस्थामा चाहिँ उनीहरू कचल्टीको अवस्थामा थियो। पत्रुस चेलाहरूको सोच चाहिँ के थियो भनेदेखिलाई चाहिँ यीशु ख्रीष्ट आउनुभएको चाहिँ हामीलाई चाहिँ रोमन सम्राटबाट चाहिँ छुटकारा दिनुको लागि आफ्नै कन्ट्री आफ्नै देश स्थापना गर्नुको लागि चाहिँ आउनुभएको भन्ने विचार थियो उनीहरूको।
किनभने तपाईँले प्रेरित किताबमा तपाईँले पढ्नु भने त्यतिखेर तपाईँले थाहा पाउनुहुन्छ कि चेलाहरूले स्टिल अझै के सोचिरहेको थियो भनेर। तर वास्तवमै यीशु त्यसको लागि आउनुभएको थिएन नि। त्यतिखेर चाहिँ यीशुले के भन्नुभएको थियो त? म चाहिँ मारिनुपर्छ, गाडिनुपर्छ, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भनेको चाहिँ म चाहिँ तिमीहरूलाई रोमनको कुरोबाट हातबाट छुटकारा दिनुको लागि भन्दा पनि पापबाट छुटकारा दिनुको लागि आएको भन्दै गर्दाखेरि पत्रुसले के भन्छ भने, तर फर्केर उहाँले पत्रुस के भन्छ 22मा, पत्रुसले एकातिर लगेर हप्काउन लागे, परमेश्वरले यसो नगरून्, प्रभु तपाईँमाथि यस्तो कहिल्यै हुने छैन। तर फर्केर उहाँले पत्रुसलाई भने, ए शैतान, मेरो सामुन्नेबाट हटिजा, त मेरो निम्ति बाधा होस्। किन? किनकि त परमेश्वरको कुरामा होइन तर मानिसहरूको कुरामा ध्यान दिन्छस्। अर्को शब्दमा तेरो मन चाहिँ स्वर्गीय राज्यभित्र होइन तर तेरो मन चाहिँ संसारतिर छ, मानिसहरूको कुरातिर छ भन्दै गर्दै गर्दाखेरि यसैले भन्नुभयो त शैतान भनेर। तपाईँ र हाम्रो मन नि के कुरोमा छ भन्ने कुरोले नि धेरैवटा कुरोको फरक पार्छ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो हृदयको चाहना, हाम्रो मनको चाहनाहरू, आउनेवाला सालको विचारहरू हाम्रो के कुरोमा छ भन्ने कुरोले नि हामीलाई हामी कसको पक्षमा छौँ भन्ने कुरो देखाइरहेको हुन्छ। अब शैतान भन्ने बित्तिकै हाम्रो लागिहाल्यो होला यत्रो यत्रो सिङ भएको। शैतानको अर्को मिनिङ चाहिँ जसले हामीलाई जहिले पनि दोष दिइरहन्छ, होइन, ठुङ्गेको ठुङ्गे गर्ने भनेको नि, जो चाहिँ हुन्छ नि भाइहरूको पक्षमा जहिले पनि दोष दिइरहन्छ, यसले यस्तो गरेछ, उसले उस्तो गरेको छ, शैतानको मिनिङ त्यो पनि हुन जान्छ। अचम्म यीशुले ए शैतान भन्दै गर्दाखेरि अब ऊ चाहिँ पत्रुस चाहिँ शैतान नै पोजेस भएर चाहिँ हुन्छ नि त्यो ठुल्ठुलो बाक्लो आवाज हरर गरेको बोल्ने भनेको होइन, त्यो हरर मुभीको जस्तो। तर यीशुले यहाँ शैतान भन्दै गर्दै गर्दा चाहिँ अब पत्रुस चाहिँ शैतान मतलब हुन्छ नि ऊ चाहिँ परमेश्वरको कुराहरूमा भन्दा पनि संसारकै कुरोहरूको बिचमा ऊ लागिरहेको छ। अनि अन्ततः संसारको कुरोमा लाग्दै गर्दै गर्दाखेरि ख्रीष्टको जुन मिसन छ नि त्यो मिसनको बाधक पत्रुस बनिरहेको छ। आफै आफ्नो मनको चाहनाहरूलाई, हृदयको चाहनाहरूलाई एकचोटि हुन्छ नि एनालाइज गर्नुभएको होस् त, त्यसले परमेश्वरतिर नै धकेलिरहेको छ कि त्यसले परमेश्वरदेखि तपाईँलाई टाढा पुर्याइरहेको छ? नमिठो लाग्ला हामीलाई पनि परमेश्वरले त्यही कुरो भन्नुहुन्छ, ए शैतान भनेर। लिटरली शैतान होइन, तर कि त परमेश्वरको राज्यको लागि बाधा पुर्याउने कुरा हामी भइरहेको हुन्छौँ। धेरैचोटि नै परमेश्वरको अगाडि जानुको लागि नि हामीलाई रोक्ने भनेको चाहिँ हाम्रो मनको विचारहरूले हो, हृदयको चाहनाहरूले हो। जब हाम्रो हृदयको चाहनाहरू, हाम्रो मनको विचारहरू गलत हुन जान्छ नि, तब नि हामी धेरैवटा कुरोबाट प्रभुको अगाडिबाट हामी फरक गरेको छौँ। कसैले रोमी किताबलाई तपाईँ झिकिदिनु भएको होस् ल, 8:6 रहेछ, कसैले पढिदिनु भएको होस् त। किन शरीरमा लाग्नु चाहिँ मतलब किन संसारको कुरोमा मन जानु चाहिँ परमेश्वरको विरोधमा हो, किन त्यो शैतानीको भन्ने कुरो चाहिँ यहाँनिर अझ हामीले भेट्न चाहन्छ। 8:6 कसैले पढिदिनु भएको होस् त ल, 5देखि तपाईँले पढिदिनु भएको होस्, 5देखि ल।
किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्।
किनभने केमा लगाउँछ अरे?
शरीर।
शरीरको कुराहरूमा मन लगाउँछ। कसले चाहिँ शरीरको कुरामा मन लगाउँछ अरे? जसले चाहिँ पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्।
तर पवित्र आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्।
ल, 6 विशेष कुरो छ, पढिदिनु भएको यसमा है।
किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ
किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो।
मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो।
सबैले आमेन भन्नुभएको होस्। सी, पत्रुसको मन केमा थियो भन्दै गर्दै गर्दाखेरि चाहिँ पत्रुसको मन चाहिँ कसरी ख्रीष्टले पोलिटिकली हामीलाई रोमन शासनबाट चाहिँ छुटकारा दिनुहुन्छ भन्ने पत्रुसको मन चाहिँ त्यहाँनिर थियो। पत्रुसको मन चाहिँ ख्रीष्ट जो आउनुभएको चाहिँ उहाँ हाम्रो एउटा नेता हुनुहुन्छ भन्ने तरिकाको थियो। त्यो मनमा नि यीशुले के भन्नुभयो त कि शैतान मबाट दूर होइजा, किनभने त मेरो पक्षमा छैनस्। किन मेरो पक्षमा छैन? किनभने त्यो मन र त्यो सोचाइ चाहिँ ख्रीष्ट येशूको मिसनमाथि चाहिँ बाधक थियो। अनि त्यही भएर यहाँ के भन्छौँ भने किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुराहरूमा मन लगाउँछन्। हाम्रो सोचलाई तपाईँले एकचोटि विचार गर्नुभएको होस् क्या, हाम्रो मनको चाहनाहरूलाई एकचोटि विचार गर्नुभएको होस्। त्यो चाहनाहरूले शरीरतिर हामीलाई धकेलिरहेको छ कि या त हामीलाई आत्मातिर धकेलिरहेको छ। अघि मैले भन्न, हामीलाई सेवकाईमा हुन्छ नि, प्रभुको राज्यमा बढ्न नदिनुको लागि, आउन नदिनुको लागि धेरैभन्दा धेरै ठुलो बाधक चाहिँ हाम्रो लागि मन र विचार नै भइरहेको हुन्छ। अनि त्यो मन र विचार चाहिँ धेरैचोटि स्ट्रगल कतिखेर गर्छ, जब आइतबारको बिहानी हुन्छ। अझ कतिलाई लागेको थियो होला पानी परिरहेको छ के जानु चर्च। हामी प्रत्येक विषय चाहिँ यस्तो खालको स्ट्रगल भएर गएको हुन्छौँ। पानी परिरहेको छ के जानु चर्च, आज नजाउँ, आज जस्ट स्किप गरौँ। सी, यो हाम्रो मनले नै हामीलाई धेरैचोटि चाहिँ परमेश्वरदेखि हामीलाई बाहिर फाली पनि रहेको हुन्छ। अनि यही मनले हामीलाई धेरैचोटि के भन्छ, पानी परे पनि नपरे पनि आज सन्डे हो, आज विश्रामको दिन हो, हाम्रो परिवार त सङ्गति जान्छ जान्छ। पानी परे पनि नपरे पनि आज म सक्दिनँ, तर मेरो श्रीमती चर्च जान्छ जान्छ। घरको बाबा आजको दिन आउनु भएन भने पनि तर पनि के अरू परिवार सङ्गति जान्छ जान्छ। घरको परिवारले राइट गर्नु नसके तापनि तर पनि के चर्चमा यदि कसैले राइट माग्यो भनेदेखिलाई मेरो परिवार सङ्गति जान्छ जान्छ। तर आज राइट नै भेटिनँ, म सङ्गति जाँदिनँ। यो मनले नि धेरैचोटि हामीलाई नि परमेश्वर भित्र पनि लान्छ, परमेश्वरदेखि बाहिर हामीलाई फाली पनि दिन्छ। अनि के भन्छ भने शरीर अनुसार पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरोमा मन लगाउँदछ। अब पापको कुरोलाई एकछिन छोडिदिनु भएको होस्। जुनै पनि कुराले परमेश्वर भित्रको धार्मिकतामा हामीलाई ल्याउँदैन भनेदेखिलाई हामी शारीरिक कुराहरूमा हामी मन लगाइरहेको हुन्छौँ, जुन चाहिँ हामी परमेश्वरदेखि बाहिर त्यसलाई फालिरहेको हुन्छ। यीशुले यतिखेर भन्नुभयो पत्रुसलाई कि पत्रुस, एक समय भन्नुभयो योनाको छोरो सिमोन तिमी पत्रुस हो, म मेरो मण्डली तिमीमाथि स्थापना गर्नेछु। फेरि अर्को समय उहाँले भन्नुभयो शैतान मबाट दूर होइजा, किनभने त मेरो पक्षमा छैनस् भनेर। एक मनले एक समयमा कि परमेश्वरको पुत्र यीशु हुनुहुन्छ भन्ने कुरोलाई प्रकाश दियो, जसले चाहिँ परमेश्वरको धार्मिकतातिर उहाँको आत्मातिर लगी पठायो। तर फेरि अर्को समयमा परमेश्वर चाहिँ ख्रीष्ट येशू चाहिँ उहाँ आउनुभएको चाहिँ मारिनुको लागि होइन, तर हामीलाई सेट फ्री गराउनुको लागि आउनुभयो भने त्यो एक समयमा फेरि पनि त्यो माइन्डलाई उसले लग्यो। अनि अन्तत यीशुले के भन्नुभयो? शैतान भनेर भन्नुभयो। तपाईँ र मेरो मन केमा छ भन्ने कुरोलाई हामीलाई थाहा हुन्छ, हामी के को पक्षमा छौँ भनेर। यदि हामी परमेश्वरतिर हाम्रो मन लागिरहेको छ भनेदेखिलाई हामी धार्मिकताको पक्षतिर छौँ। आफै विचार गर्नुभएको होस् न, आफै विचार गर्नुभएको होस् न। तपाईँ कुनै पनि कुरालाई एकदम धेरै हुन्छ नि, मतलब सोच्नुहुन्छ भनेदेखिलाई अनि त्यही कुरोले तपाईँलाई ज्यादाभन्दा ज्यादा तकलिफ दिन्छ भनेदेखिलाई हाम्रो मन प्रभुतिर छैन। हुनसक्छ त्यो हाम्रो लागि जब हुनसक्छ, हुनसक्छ त्यो हाम्रो लागि आर्थिक कुरो हुनसक्छ, हुनसक्छ त्यो हाम्रो लागि सम्बन्धको कुरो हुनसक्छ, हुनसक्छ त्यो हाम्रो लागि छोराछोरीको कुरो हुनसक्छ। फेरि पनि सुन्नुहोस्, कुनै पनि कुरोलाई तपाईँ ज्यादाभन्दा ज्यादा धेरै सोच्नुहुन्छ अनि त्यही सोचाइको कारणले गर्दाखेरि तपाईँलाई एकदम धेरै तकलिफ दिन्छ भनेदेखिलाई कहिलेकाहीँ हाम्रो त्यही मन चाहिँ प्रभुदेखि बाहेक हामी भइरहेको हुन्छौँ। फेरि पनि हुनसक्छ त्यो हाम्रो जब हुनसक्छ, बाबुहरूलाई के गर्ने होला यहाँबाट लेख भयो भने, हुनसक्छ त्यो हाम्रो आर्थिक कुरो हुनसक्छ। अब ट्रम्प अहिले प्रेसिडेन्ट भइरहेको छ, इलिगल इमिग्रेसन सबलाई धपाउनु भनेर आएको छ, बा म पनि त्यसमा पर्छु कि, मेरो आर्थिक अवस्था के हुनसक्छ। कुनै पनि कुरा तपाईँले एकदम धेरै तरिकाले सोच्नुहुन्छ भनेदेखिलाई कहिलेकाहीँ त्यही नै हाम्रो चाहिँ प्रभुदेखि बाहेक हुने कुरोहरू भइरहेको हुन्छ। जब हामी कुनै पनि कुरालाई एकदम धेरै एक्सेसिभ रूपमा सोच्छौँ भनेदेखिलाई नि हाम्रो लागि नि परमेश्वर कहिलेकाहीँ त्यो कुरो बनिरहेको हुन्छ। हाम्रो मन कहाँ छ? तर एकातिर हुँदै गर्दै गर्दाखेरि तर नि मेरो मन चाहिँ, म मेरो मुहार चाहिँ प्रभुतिर उठाउँछु। हो गाह्रो अवस्था हुँदै गर्दाखेरि तर पनि म मेरो मुहार चाहिँ प्रभुतिर उठाउँछु, म मेरो मन चाहिँ उहाँतिर म समावेश गरिरहेको छु भनेर जब हामी भन्छौँ नि, त्यतिखेर उहाँले उहाँप्रतिको त्यो प्रकाशलाई हाम्रो बिचमा खोलिराख्नु भएको हुन्छ। आमेन भन्नुभएको होस्, आमेन भन्नुभएको होस्। सबैले मसँग भन्नुहोस् त, मेरो मन कहाँ छ? फेरि पनि मेरो मन कहाँ छ? तपाईँ र मेरो मन चाहिँ आत्माको कुरोहरूमा लगाउँ। तपाईँ सङ्गति आउने कुरा गर्नुहुन्छ, तपाईँले आफ्नो मन केमा लगाउनु भएको? आत्माको कुरोमा लगाउनु भएको। त्यही भएर रोमी किताबले भन्छ नि, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुराहरूमा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुराहरूमा मन लगाउँछन्। किन? किनभने पापमय स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु चाहिँ जीवन र शान्ति हो। अनि येशूले पत्रुस चाहिँ शरीरकोमा उसले मन लगाइरहेको थियो।
त्यतिखेर भन्नुभयो, त मबाट दूर होइजा। जब हामी आत्मा कुरोमा मन लगाउँछौँ, यसोले अझै हामीलाई welcome गराउनुहुन्छ, कमान नजिक आइज मेरोमा। तर जब हामी शरीर कुरोमा मन लगाउँछौँ, हामी आफूले आफूलाई प्रभुदेखि हामी अलग्गो भेटाइरहेको हुन्छौँ। त्यही भएर आजको बेलुकी अनि आजको समयदेखि तपाईँले विचार गर्नुभएको होस्, तपाईँको मनको सोच र मनको विचारहरू कहाँ छ? यदि मनको सोच र मनको विचारहरू, आकर्षण, हृदयको आकर्षणहरू प्रभुदेखि बाहेक भिन्नै कुरोमा छ भनेदेखिलाई हामी प्रभुदेखि अलिकति टाढिरहेको छौँ। तर त्यो सब कुरो हुँदै गर्दै गर्दै मनको सोच र मनको विचारहरूलाई प्रभुदेखि टाढाउने कुरोमा भइरहेको छ, बट स्टिल फेरि एकतिर घुरेर आएर होइन म प्रभु कहाँ जानुपर्छ भन्ने कुरो छ भनेदेखिलाई हामी अझै प्रभुतिर हामी अगाडि बढिरहेको हुन्छौँ। क्यालिफोर्नियाको एउटा बाबाको घटना, उसले आफ्नो परिवारलाई सबैलाई गुमाउँछ एउटा एक्सिडेन्टमा परेर, रियल घटना। यति ठुलो डिप्रेसमा भएर जान्छ, यति ठुलो डिप्रेसमा भएर जान्छ। अनि उसको थेरापिस्टसँग गफ गर्छ उसले, हुन्छ नि, उसले गफ गर्छ, I'm so depress, किनभने न त मेरो घरमा परिवार छ न कोही छ। अनि उसले आफ्नो मनको सबै वेदना पोख्न थाल्छ, रुनु थाल्छ। अनि उसको थेरापिस्टले के भन्छ भनेदेखिलाई, तिमी एकदम धेरै रुन सक्छौ, you have every right to cry, तिमी कुन हदसम्म हुन्छ नि आफ्नो बिलाउन गर्नु सक्छौ गर, तर रिमेम्बर फर्केर चाहिँ आउनु है भनेर भन्छ। तिमीले आफ्नो बिलाउन कति हदसम्म चाहिँ पोख्न चाहन्छ पोख, तर अन्त्यमा फर्केर चाहिँ आउनु, रियालिटीमा आउनु, तिमी त्यो कुरोबाट निको हुन सक्छौ भनेर। हामीलाई परमेश्वरदेखि टुङ्ग्याउने कुरोहरू, टाढाउने कुरोहरू हाम्रो संसारमा धेरै नै छ, धेरै नै छ। तर हामी अन्तमा विचार गरौँ, फर्केर त फेरि बुबाको घरमा आउनुपर्छ नि, फर्केर त फेरि प्रभु येशूको घरमा आउनुपर्छ। अनि यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ जहाँ चाहिँ हुन्छ नि, मतलब अब चाहिँ सिद्धिएको होला, अब चाहिँ भएन होला, केही पनि कुरो छैन होला भन्ने अवस्था छ भनेदेखिलाई I wanna encourage you, फर्केर आउनुभएको होस्, किनभने उहाँले तपाईँलाई सम्हाल्न सक्नुहुन्छ। आफ्नो मन र आफ्नो हृदयको विचारहरू फेरि पनि फर्काउनु भएको होस्। उडन्त पुत्र सबै कुरो नासेर जाँदै गर्दाखेरि उसले आफ्नो मनलाई प्रभु पिता कहाँ घुराउँदैन, उसले आफ्नो मन फर्कायो भनेर भन्छ। अनि त्यो मन फर्काएको कारणले गर्दाखेरि ऊ आफ्नो बाउको घरमा फर्केर गएको छ। तपाईँ र मेरो मन कहाँ छ? यदि मन प्रभुबाट अलगिएको छ भनेदेखिलाई आजको समयदेखि फेरि पनि प्रभुको नजिकमा लिएर आउने उनीसँग प्रार्थना गर्नेछौँ।